प्रहरमा आजको दिन राशिफल पञ्चाङ्ग हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिक समाचारहरू हुनेछन् भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। भन्दै विप्लवजीको अहिलेसम्म उपस्थिति नदेखिएको हुँदाखेरि मैले अगाडि बढाउनु पर्ने अवस्था आउँछ। विप्लवजी, तपाईँ आइपुग्नु भएको छ भने कृपया हात उठाउनुहोला। यहाँ देखिएको अवस्था भन्ने छैन मैले सरसर्ती हेर्दाखेरि भन्ने कुरा पनि जानकारी गराउँदै आज 14 मङ्सिर 2081 शुक्रबारको दिन हो। आजको पञ्चाङ्ग मसँग उपलब्ध छैन, भोलि चाहिँ बाला चतुर्दशी हो भनेर मैले यताउति हेर्दै थिएँ। सिधै राशिफलतिर लागौँ कि भन्ने लागिरहेको छ। सुरुमा मेष राशि, अहिलेसम्म विप्लवजीको उपस्थिति देखिएन, आइपुग्नु भयो,
विप्लवजी आउनुभयो।
ल आइपुग्नु भयो। विप्लवजीबाट हामी सुन्छौँ विभिन्न के अरे आजको दिनको राशिफल, पञ्चाङ्ग र आजको दिन। ल विप्लवजी, अब सुरु गरौँ।
नमस्कार नमस्कार यहाँहरू सबैलाई नमस्कार, सबैलाई शुभ प्रभात, सबैलाई स्वागत गर्दछु र सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज शुक्रबार, यो हप्ताको अन्तिम दिन। आज मिति 2081 साल मङ्सिरको 14 गते शुक्रबार, तदनुसार नोभेम्बर 29 2024। आज कछलागा त्रयोदशी, सूर्योदय आज बिहान 6:35:31 भयो भने सूर्यास्त साँझभरि 5:08:26 हुनेछ। आजको दिन 10 घण्टा 32 मिनटको रहेको छ। त्यस्तै आज नक्षत्र स्वाति परेको छ, करण बनिज र योग शोभन परेको छ। चन्द्रमा बिहान 4:41:41 उदय भने भरे बेलुका 3:36:54 चन्द्रमा अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विचरण गरेको अवस्था छ भोलि 6 बजेसम्म। त्यस्तै आजको अमृतबार बेलाको समय 9:13:44 देखि 10:32:51 रहेको छ भने अमृतबार बेलाको समयको हो यो। त्यस्तै कालबार बेलाको समय 10:32:51 देखि 11:51:58 रहेको छ। त्यस्तै शुभबार बेलाको समय 11:58 देखि 13:11:05 रहेको छ भन्दै आज अलिकति खोकीले सताएको छ, बेला बेला खोकी लाग्छ, डिस्टर्ब भइरहेछ, माफी चाहन्छु। त्यस्तै आज भनेको कुनै पनि विशेष दिन, चाड पर्व केही पनि नपरेको जानकारी गराउँदै म सिधै राशिफलतर्फ जान चाहन्छु। आज सेयर कारोबार बन्द, सेयर राशिफल पनि छैन, सामान्य राशिफल मात्रै यहाँहरूलाई म पढेर सुनाउनेछु। मेष राशि, उमङ्ग र उत्साहमा वृद्धि हुनेछ, व्यापार व्यवसायलाई विस्तार गर्न सकिनेछ, राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ, विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ, जीवनसाथीको कार्यक्षेत्रमा प्रगति हुनेछ भने आज मेष राशिका लगानीकर्ताहरूका लागि शुभ रङ सेतो र शुभ अङ्क 3 रहेको छ भन्ने कुरो आएको छ। भन्दै वृष राशितर्फ जान चाहन्छु। नोकरी वा पेसामा हजुरको कुराको महत्त्व बढ्नेछ, रोकिएको धन मिल्ने सम्भावना रहेको छ, पुरानो साथीहरूसँग भेटघाट हुनेछ, वाहन सावधानी रहनुपर्ने हुन्छ। आजको शुभ रङ रातो रहेको छ भने शुभ अङ्क वृष राशिका लगानीकर्ताहरूको लागि 3 रहेको छ। त्यस्तै मिथुन राशि, व्यापार व्यवसायमा थप लगानी लगाउने समय रहेको छ। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। कार्यक्षेत्रमा एउटा काम सिद्ध्याएर अर्को काम थाल्नुपर्ने हुन्छ। अविवाहित हुनुहुन्छ भने विवाहको प्रस्ताव पनि आउन सक्छ। शुभ रङ निलो हो भने शुभ अङ्क 2 रहेको छ। मिथुन राशि पछाडि कर्कट राशि, आर्थिक कारोबारमा नयाँ निर्णय लिनुभन्दा अघि जानकारको अवश्य सल्लाह लिनुहोला। व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरू बन्नेछन्। विद्यार्थीहरू पठनभन्दा समय। आजको शुभ रङ कर्कट राशिका व्यक्तिहरूको लागि रातो हो। शुभ अङ्क 5 रहेको। सिंह गर्नेछ, जानकारीसँग शुभ रङ छ भने शुभ लगानीको लागि। कन्यातर्फ काम डरले अज्ञात भए रहनेछ। सम्पत्ति लिएर कानुनी समस्या भन्ने सुल्झिनेछ। पारिवारिक भ्रमणको सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू बन्नेछन्। आजको लागि शुभ रङ रातो छ भने शुभ अङ्क 5 रहेको छ। तुला कुराले अरूलाई प्रभावित पारेर कार्य बनाउन सक्नुहुनेछ। व्यापारमा नयाँ अनुबन्धहरू सफलतापूर्वक सम्पादित हुनेछन्। जीवनसाथीसँग सम्बन्ध रमाइलो रहनेछ। आजको शुभ रङ पहेँलो छ भने शुभ अङ्क 2 रहेको छ। तुला पछाडि वृश्चिक राशि। योजना बनाएर कार्य गरौँ। कार्यक्षेत्रमा आलस्यबाट बच्नुहोस्। वैदेशिक व्यापारमा शुभ सूचना मिल्नेछ। आफन्तहरूसँग रमाइलो भेटघाट पनि हुनेछ। सोचेका काम सम्पादित गर्न बाधा आउनेछ। आजको राशिका व्यक्तिहरू शुभ रङ सुन्तले रङ छ भने शुभ। वृश्चिक पछाडि धनु राशि। व्यापार व्यवसायमा दीर्घकालीन योजना बन्नेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। विद्यार्थी वर्गहरूले सरकारी नोकरीमा परीक्षा दिएको छ भने राम्रो परिणाम मिल्न सक्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। आजको लागि शुभ रङ सेतो र शुभ अङ्क 1 रहेको छ। फेरि विज्ञापन आएर डिस्टर्ब गर्यो। म कहाँ पुगिरहेको थिएँ भन्दा धनु राशि पढेँ जस्तो लाग्यो मलाई। मकर राशि। कार्यक्षेत्रमा कुनै प्रकारको जोखिम लिनदेखि बच्नुहोस्। स्वास्थ्य सम्बन्धी समस्याबाट आराम मिल्न सक्नेछ। अग्रिम रोकिएका कार्यहरू सम्पादित हुनेछन्। नोकरी पेसामा हजुरले आफ्नो कामको जस पाउनुहुनेछ। आजको लागि शुभ रङ निलो र शुभ अङ्क 5 रहेको छ। मकर राशि पछाडि कुम्भ राशि। आयका नयाँ अग्रिम योजनाहरूमा सफलता मिल्ने योग छ। आर्थिक कारोबारमा नयाँ निर्णयहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रलाई लिएर यात्रा गर्नु पर्ला। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 9 रहेको छ। अन्तिम राशि मीन राशि रहेको छ। आजको दिन उत्साहमा कमी आउनेछ। परिवारको मनमुटाव सुल्झाउन समय बित्नेछ। व्यापार व्यवसायमा नयाँ निर्णयको लागि उपयुक्त समय पर्खिनुहोला। कसैलाई सल्लाह नदिनुहोस्। आजको शुभ अङ्क निलो छ भने शुभ अङ्क 4 रहेको छ भन्ने कुरो राख्दै मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु।
अब हामी जानेछौँ बाँकी रहेको समयमा विभिन्न पत्रमा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। सुरुमा आजको पहिलो समाचार छ पशुपतिमा बाला चतुर्दशी मेला भनेर भनिएको छ। शुक्रबार दीपदान गरी रातभर जागराम बस्ने भक्तजनले शनिबार बिहानै पितृको सम्झनामा धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो मिसाएर सद्बीज छरी बाला चतुर्दशी पर्व मनाउँछन् भनेर सुरुवात गरिएको छ। बाला चतुर्दशीको अघिल्लो दिन पितृका नाममा बत्ती बाल्नेहरूको पशुपतिनाथ मन्दिर परिसरमा घुइँचो लागेको छ। आज त्रयोदशीको बिहानदेखि भेला भएका भक्तजनहरूले बेलुकी विधिपूर्वक पितृका नाममा बत्ती बाल्छन्। बाल चतुर्दशीको अघिल्लो रात शुक्रबार दिवंगत पितृका नाममा दीपदान गर्न भक्तजनहरू पशुपति परिसरमा आएर रातभर जागराम बस्छन्। शुक्रबार दीपदान गरी रातभर जागराम बस्ने भक्तजनले शनिबार बिहानै पितृको सम्झनामा धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो मिसाएर सद्बीज छरी बाला चतुर्दशी पर्व मनाउँछन्। 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्बीज छर्ने गरिन्छ। सद्बीज छर्दै मृगस्थलीमा रहेका बहिरा गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठुलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ भनेर यो बाला चतुर्दशी मेलाको अवसरको विषयमा त्यो बेला पारेर समाचार बनेको छ। आज बेलुका राति जागराम र भोलि बिहान पितृको नाउँमा दान गर्ने भन्ने कुराहरू, सद्बीज छर्ने कुराहरू थियो। अब किर्तिपुरको उपचुनावतिर लागौँ। उपचुनावको मौन अवधि सुरु, अब के गर्न पाइँदैन भनेर भनिएको छ। स्थानीय तहको उपनिर्वाचनको मौन अवधि आजदेखि सुरु भएको छ। स्थानीय तहको मतदान हुने दिनभन्दा 48 घण्टा अगाडिदेखि मतगणना सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध गरिनुलाई मौन अवधि भनिन्छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्ने उद्देश्यले आयोगले मौन अवधि लागू गर्दछ। यो मौन अवधिमा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, गोष्ठी आदि गर्न वर्जित छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। सञ्चार माध्यमबाट जित र हारको पूर्वानुमानका सामग्री प्रचार जस्ता काम गर्न पनि नपाइने आयोगले जनाएको छ।
निर्वाचन प्रचार प्रसार निषेध गरिएको अवधिमा उपरोक्त बमोजिमको कार्य भए गरेको पाइएमा केन्द्रीय आचार संहिता अनुगमन समिति, आचार संहिता अनुगमन टोली, जिल्ला आचार संहिता अनुगमन समिति, स्थानीय प्रशासन, सुरक्षाकर्मी, अनुगमन अधिकृतबाट समेत सूक्ष्म निगरानी गरी कारवाही गरिने आयोगले जनाएको छ भनेर यो समाचारमा लेखिएको छ। पार्टी खोल्न कसिँदैछन् हर्क साम्पाङ भन्ने शीर्षकको अर्को खबर छ। धरानमा कुनै उपचुनाव छैन, तर मेयर हर्क साम्पाङलाई भ्याइ नभ्याइ छ। आगामी 16 मङ्सिरका लागि तोकिएको उपचुनावलाई प्रभाव पार्ने पक्षमध्ये धरान उपमहानगरपालिकाका मेयर साम्पाङ पनि एक बन्न पुगेका छन्। साम्पाङ कुनै राष्ट्रिय दलमा आबद्ध नभएकोले उपचुनावमा उनको प्रत्यक्ष प्रभाव नदेखिनुपर्ने हो, तर दलहरूले प्रतिष्ठाकै विषय बनाएको किर्तिपुर नगरको मेयरमा भिडन्तमै साम्पाङको प्रभाव जबरजस्त देखिन्छ। दलहरूका उम्मेद्वारको विकल्पमा राजमान महर्जनलाई मेयर जिताउन साम्पाङले निरन्तर लाग्दा उनको प्रभाव काठमाडौँसम्म पुगेको हो। केटाकेटी चिन्ह लिएर मेयर पदका प्रतिस्पर्धी बनेका राजमानले पनि हर्क साम्पाङलाई सम्मान दिएका छन्। उनले आफ्नै ब्यानरमै हर्क साम्पाङको समेत तस्बिर समेटेका छन्। सरसफाई अभियानबाट चिनिएका राजमानको उम्मेदवारीलाई हर्कले पनि प्रतिष्ठाकै विषय बनाएका छन्। त्यसैले किर्तिपुर आएर चुनावी सभामा भाग लिनेदेखि सामाजिक सञ्जालबाट मत माग्ने काम गरिरहेका छन्। मौन अवधि सुरु हुनेदेखि आज 13 मङ्सिरसम्म मेयर साम्पाङले लगातार स्ट्याटस लेख्दै मत मागिरहेका छन्। समयमै कुरा बुझे राम्रो हुनेछ। जय किर्तिपुर। उनी यतिमै रोकिएनन्। राजमानले मेयर जित्नुपर्ने भिडियो सन्देश निरन्तर पोस्ट गरिरहे। मेरो देश किर्तिपुर पनि मेरै देश हो, म जहाँ पुग्छु देश सम्झेर पुग्छु, आफू किर्तिपुर आउनुको कारणबारे उनले लेखेका छन् भनेर भनिएको छ। धरानबाट काठमाडौँ आइपुग्नुभयो। किर्तिपुरको मेयर र काठमाडौँ 16मा यहाँका उम्मेद्वार छन्। मेयर साम्पाङलाई नजिकबाट सहयोग गरिरहेका एक सदस्य भन्छन्, यसको सन्देश प्रष्ट छ, हर्क साम्पाङ अब देशभर फैलिनुहुन्छ भनेर भनिएको रहेछ। लु अब देशैभरि ढुङ्गा बोक्न तयारी गर्नुपर्ने स्थिति भयो। दलहरूको मध्यावधि परीक्षण भन्ने शीर्षकमा उपचुनाव को समाचार अर्को पनि छ। स्थानीय तहमा रिक्त पदका निम्ति 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। गत 2 मङ्सिरमा उम्मेदवारी दर्ता गरेका दलहरूलाई आज रातिसम्म प्रचार प्रसार गर्ने समय दिइएको छ। यो अवधिमा उम्मेदवारी फिर्ता लिने अवसर समेत दिइएको थियो। आयोगले दिएको सुविधा प्रयोग गरी 5 मङ्सिरमा 31 जनाले उम्मेदवारी फिर्ता गरेका थिए। उम्मेदवारी फिर्तापछि 3 पदमा निर्विरोध भएकोले बाँकी 41 पदका निम्ति 376 जना मैदानमा छन्। राजनीतिक दल र स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरू आज रातिसम्म प्रचार प्रसारमा खटिनेछन् भनेर हिजो बेलुकासम्म खटिएका कुराहरू यो अनलाइन खबरले लेखेको थियो। अब उखुको कुरा लागौँ। उखुको समर्थन मूल्य निर्धारण गरिएको छ। प्रति क्विन्टल 585 रुपियाँ भनेर भनिएको छ। सरकारले उखुको समर्थन मूल्य निर्धारण गरेको छ। गत वर्षभन्दा 20 रुपियाँ वृद्धि गरी नयाँ समर्थन मूल्य निर्धारण गरिएको हो। मन्त्रीपरिषदको बिहिबारको बैठकले उद्योगीले किसानहरूलाई उपलब्ध गराउने रकम प्रति क्विन्टल 585 रुपियाँ पुर्याइएको छ भनेर भनिएको छ। ल 20 रुपियाँ बढेछ। प्रधानमन्त्रीसँग 87 सदस्यीय टोली चीन जाने, प्रतिपक्षी दलका सांसद पनि समेटिए भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 87 सदस्यीय टोली सहभागी हुने भएको छ। 39 जना सरकारी र 48 जना निजी क्षेत्रका व्यक्ति प्रधानमन्त्री ओलीको चीन भ्रमणमा सहभागी हुने भएका हुन्। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले भ्रमण टोलीका सदस्यहरूको टुङ्गो लगाएको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, यस्तै काङ्ग्रेसका सांसदहरू अर्जुन हरसिंह केसी, श्यामकुमार घिमिरे, एमाले सांसद लीलानाथ श्रेष्ठ र बिजुला रायमाझी, माओवादीबाट रेखा शर्मा पनि भ्रमण दलमा छन्। सांसदहरू वीरेन्द्र श्रेष्ठ पनि भ्रमण टोलीमा रहेका छन्। मुख्य सचिव एकनारायण अर्याल, अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे, कामु परराष्ट्र सचिव अमृत बहादुर राई, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली पनि भ्रमण दलमा रहेका छन्। अध्यक्ष सहप्राध्यापक पद्मसुन्दर जोशीलाई पनि प्रधानमन्त्रीको भ्रमण टोलीमा राखिएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य पनि भ्रमण टोलीमा परेका छन्। परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख कृष्णप्रसाद ढकाल, शिष्टाचार महापाल विश्व जम्मै चोराखन्तिर जाँदै रहेछन्। ल भगाए जम्मै छन्, नाम कति पढ्नु है गाह्रो, अल्छी लाग्यो होला यिनका नाम, गतिला मान्छे नाम पढ्नु पाए बरु आनन्द आउँथ्यो, सब चोरा खान्थ्यौँ। अब अर्को समाचार लागौँ। हाइड्रो पावरका लाखौँ सेयरधनीको घाँस काटेर उद्योगको बक्यौता उठाउँदै कुलमा भनेर लेखिएको छ। घिसिङले विद्युत बिक्री बापत प्राधिकरणबाट जलविद्युत आयोजनाले पाउनुपर्ने भुक्तानी रोकेर उद्योगहरूको बक्यौता असुली गर्ने जानकारी गराएका हुन्। हेर्नुहोस् यस्तो छ ताल। अनि अझै कुलमानको जय भन्छन् सेयर खेलाडीहरू, हुन त खडखडेलाई के को टाउको दुखाइ। जलविद्युत कम्पनीहरूमा लाखौँ जनताले गरेको लगानीबाट काटेर डेडिकेटेड र ट्रङ्क लाइनमा विवादित बक्यौता उठाउने तयारी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरे।
घिसिङले विभिन्न जलविद्युत कम्पनीलाई पत्र लेखी उनीहरूले विद्युत बिक्री बापत प्राधिकरणबाट पाउनुपर्ने र भुक्तानी रोकेर उद्योगहरूको बक्यौता असुली गर्ने जानकारी गराएका छन्। नेपालका सबै जलविद्युत कम्पनी आफूले उत्पादन गरेको सम्पूर्ण बिजुली प्राधिकरणलाई बिक्री गर्ने गरेका छन्। बिजुली किने बापत प्राधिकरणले भुक्तानी गर्ने रकम नै जलविद्युत कम्पनीहरूको एकमात्र आम्दानी हो। यसो हुँदा प्राधिकरणले भुक्तानी गरेन भने जलविद्युत कम्पनीहरूको आम्दानी गुम्छ र ती घाटामा जान्छन्। यसले गर्दा विद्युत प्राधिकरण जलविद्युत कम्पनीमा लगानी गरेका लाखौं लगानीकर्ताको आम्दानी गुम्न जान्छ। विवादित विद्युत बक्यौता रहेका उद्योग सञ्चालकले कुनै जलविद्युत कम्पनीमा लगानी गरेको रहेछ भने त्यस्तो कम्पनीलाई प्राधिकरणले गर्ने भुक्तानी रोकेर बक्यौता असुली गर्ने भन्दै प्राधिकरणले पत्र पठाएको छ। यस्तो जानकारी विद्युत नियमन आयोगलाई समेत गराइएको प्राधिकरणले जनाएको छ। ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत उपभोग गरी बक्यौता महसुल नतिर्ने विभिन्न उपभोक्तासँग सम्बन्धित कम्पनी र वित्तीय लगानी स्वार्थ रहेको अन्य संस्था कम्पनीसँग बक्यौता महसुल असुल नभएसम्म विद्युत खरिद बिक्री सम्झौता बमोजिम भुक्तानी गर्नुपर्ने रकमबाट क्रमशः कट्टा गरी बक्यौता असुली गर्ने जानकारी सम्बन्धित प्रवर्धक संस्था कम्पनीलाई गराइएको प्राधिकरणले विद्युत नियमन आयोगलाई लेखेको पत्रमा उल्लेख छ। ल हेर्नुहोस्, के राति राति 10 बजेपछि बिजुली बन्द, टर्बाइन बन्द भन्न त अति जाजती गरेकै छ। अब फेरि यहाँ अब त्यताबाट असुल्छु भनेर हेर्नुहोस्, अब हाइड्रो पावर के हुन्छ कुरो बुझ्नुहोस्। बहुमान मानेको छ, त्यही बहुमान मान्दा एउटा भवन जेलमा गयो, अर्को भवन कहिले जाने हो, गाह्रो छ, धेरै बोल्नु फेरि झोले भनिहाल्छ, बडो गाह्रो छ। अब बहुमानकै कुरोतिर लागौँ। रवि लामिछाने आज काठमाडौँ प्रहरीको हिरासतमा रहने, भोलिदेखि बयान भनेर हिजो बेलुका काठमाडौँ प्रहरीको बयान के अरे हिरासतमा बसे, अब आजबाट बयान सुरु हुन्छ भनिएको छ। सहकारी ठगी प्रकरणमा काठमाडौँ ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार बुद्ध एयरको उडान मार्फत बिहिबार साँझ काठमाडौँ ल्याइएका उनलाई भद्रकाली स्थित प्रहरी कार्यालयमा राखिनेछ। भोलि शुक्रबारबाट जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सुरु हुनेछ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा लामिछाने विरुद्ध 2 मङ्सिरमा पक्राउ पुर्जी जारी भएको थियो। उनीसँगै पक्राउ अनुमति पाएका छविलाल जोशीलाई भने बयान लिएर अहिले प्रहरीले पोखरा फिर्ता पठाइसकेको छ। प्रहरीले पहिले स्वर्णलक्ष्मी सहकारीमा छापा मारेर केही कागजात बरामद गरेको थियो, जसमा गाडी किन्न भनेर रवि लामिछाने र जीवी राईले दुई पटक गरेर 46-46 लाख रुपियाँ लिएको भेटिएको थियो। त्यसपछि उनी छानबिनको दायरामा तानिएका हुन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम प्रचलन भएको प्रकरणमा र प्रहरीले लामिछानेलाई 2 कार्तिकमा प्रहरीले वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। अहिले 40-45 दिन भयो जेल उतै हिरासतमै छन्। देउवालाई हेर्नुहोस् है, नौटङ्की, यस्ता नौटङ्की चलिरहेछ यो देशमा। हाँस्नु समाचार शीर्षक पढेर कति हाँस्नु है। देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै प्रचण्डले खबर पठाइरहन्छन् भनेर गगन थापाले भनेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनी आग्रह गरिरहेको सुनाएका छन्। बिहिबार किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले भन्छन्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, यो कारणले सरकार बदलियो भनेर जानुभयो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। गाह्रो। काङ्ग्रेस संसदको ठुलो दल भएको, प्रधानमन्त्री बन्ने तागत रहेको, तर देशलाई सम्हाल्न काङ्ग्रेस प्रधानमन्त्री नबनेको उनले दावी गर्छन्। वर्तमान सरकारलाई आगामी निर्वाचनसम्म पुर्याउन काङ्ग्रेस प्रतिबद्ध रहेको उनले बताउँछन्। केपी ओली सरकार सँगसँगै सरकारमा छौँ, इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लैजान चाहन्छौँ, सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ भनेर उनले भनेका छन्। हप्तै पछि भन्देऊ न भन्देऊ न भन्देऊ न है, लाज शरम छैन चोरेका छन् त्यो के भने यस्ता कुरा गर्ने हामीलाई पनि लाज लाग्ला गाह्रो छ। राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारलाई कुलमानले लेखेको पत्रमाथि कानुनी प्रश्न। चिठी लेखिदिए भएको छ, तिलक कोइरालाले चिठी लेख्थे पहिला पहिला, यता चिठी लेखेको त भएको छ, गाह्रो हेर्नुहोस्। यिनको पत्र र तिलक कोइरालाको पत्रमा खासै भिन्नता छैन भनेर भन्दै हुनुहुन्थ्यो हिजो एकजनाले। नेपाल विद्युत प्राधिकरणले बक्यौता उठाउने नाममा कानुनमै नभएको अभ्यास गर्दै नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रार कार्यालय पत्राचार गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार डेडिकेटेड ट्रङ्कलाइन विवादमा ब्याङ्क खाता रोक्का गर्न राष्ट्र ब्याङ्कका गभर्नरलाई सम्बोधन गर्दै पत्र लेखेका छन्। त्यस्तै नेपाल धितोपत्र बोर्डलाई पत्र लेख्दै बक्यौता नतिर्ने उद्योग सञ्चालकले स्थापना गरेको कम्पनीमा जारी गर्न धितो बन्धकी दिन नपाउने गरी रोक्का राख्न अनुरोध गरेका छन्। यसरी बक्यौता नतिर्ने उपभोक्ताको वित्तीय स्वार्थ रहेको अर्को कम्पनीले प्राधिकरणसँग पिपिए गरी ऊर्जा बेचिरहेको छ भने असुल नभएसम्मका लागि उसलाई भुक्तानी गर्नुपर्ने रकमबाट कट्टा गरी असुल गर्ने पनि प्राधिकरणको पत्रमा उल्लेख छ। तर यी पत्रको कुनै कानुनी आधार छैन। गाह्रो। अब सेयर बजारतिर लागौँ। सेयर बजार भनिन्छ 2748 अङ्कमा झर्यो, विशाल बजारले उचालो व्यापार। ल, बिहिबार सेयर बजार परिसूचक 2748 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 8.30 अङ्कले घटेको हो। बजार घट्दा कारोबार कम्पनी घटेको छ। अघिल्लो दिन बजारमा 9 अर्ब 31 करोडको कारोबार भएकोमा आज 8 अर्ब 54 करोड कारोबार भएको छ। 50 कम्पनीको मूल्य बढ्दा 194 को घट्यो भने व्यापार समूह 9.25ले बढेको थियो। विशाल बजार कम्पनीको मूल्य 10% बढ्दा व्यापार समूह 9%ले बढेको हो। खुब बुमबुमीहरू बुरुक बुरुक गरेर मान्छेलाई मान्छे गनेको थिएनन्, बल्ल ठाउँमा आएछन् हिजो। मलाई त खुसी लाग्छ, भलै पोर्टफोलियो घटे, खुब मान्छेलाई मान्छे नगरेर 2 रुपियाँ कमाएर 10 रुपियाँको धाक, पुरानालाई नगनेर यस्तो पुनपुना हात भन्ने एउटा उखान दियो। हेर्नुहोस् गाह्रो। ल जाउँ अब 20 सालतिर। के जाति गराई भन्दा के जाति गराईको बढी धाक भन्थे। खुब उफ्रिया थिए बुधबार बेलुका, ओहो मान्छे कुट्छन् कि जस्तो गरेका थिए। बिहिबारदेखि त सातो पुतो छैन हो, सोह्रै हराएछ। हेर्नुहोस् त, हराएको सेयर बजारको कारोबार पनि देखिएछ। सामान्य वेबसाइट समेत नभएको विशाल बजारको सेयर भाउ दैनिक किन बढिरहेको छ भनेर समाचार बनेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको विशाल बजार कम्पनी नेप्से कारोबार समूहमा सूचीकृत कम्पनी मध्ये एक सरकारी कम्पनी हो। पछिल्लो समय यो कम्पनीको सेयर मूल्य ह्वात्तै बढेको छ। कुनै विशेष कारण बिना नै यो कम्पनीको सेयर मूल्य पछिल्लो समय निकै बढिरहेको छ। यसरी सेयर मूल्य बढ्नुलाई न कम्पनीले लाभांश घोषणा गरेको छ, न वित्तीय प्रतिवेदन नै सार्वजनिक गरेको छ। कम्पनीले वित्तीय अवस्था सार्वजनिक नगरेको पनि धेरै भइसकेको छ। कम्पनी यति अव्यवस्थित छ कि आजको डिजिटल दुनियाँमा समेत यसको कुनै आफ्नै वेबसाइट छैन। सामान्यतया पब्लिकमा गएका कम्पनीले सर्वसाधारणलाई विभिन्न गतिविधिहरूको विषयमा जानकारी दिन वेबसाइटको व्यवस्था गरेका हुन्छन्, तर यो कम्पनीले वेबसाइट नै नराखेर कम्पनीको व्यवस्थापन तथा सञ्चालकमा को को छ, वित्तीय अवस्था के कस्तो छ भन्ने विषयमा सर्वसाधारणलाई गुमराहमा राख्दै आइरहेको छ। यो कम्पनीले वर्षौंदेखि साधारण सभा पनि गर्न सकिरहेको छैन। पछिल्लो समय यस कम्पनीको स्वामित्वमा रहेको जग्गा सेयरमा परिणत भएपछि नेप्सेमा सबैभन्दा उच्च पुँजी भएको कम्पनी हुन पुगेको छ। यससँगै कम्पनीले उच्च पुँजीको मामिलामा नेपाल टेलिकम र नबिल ब्याङ्कलाई पनि पछाडि पारेको छ। यो कम्पनीको बजार पुँजीकरण उच्च भए तापनि फ्लोटेड सेयर कम भएको कारण दोस्रो बजारमा उच्च मूल्य हुन पुगेको देखिन्छ। सर्वसाधारणतर्फ जम्मा 1.04% अर्थात् जम्मा 4,18,967 किता मात्रै सेयर सूचीकृत छ। यही लो क्याप सेयर भएका कारण कम्पनीको सेयर पछिल्लो 3 दिनदेखि अप्पर सर्किट लागेको हो। ब्रोकर हाउसमा भेटिएका लगानीकर्ताहरू बताउँछन्, बजारमा नै केही लगानीकर्ताले यस कम्पनीको मूल्य समायोजन हुनुपर्ने र हाल सर्वसाधारणमा जम्मा 1% मात्रै सेयर भएका कारण थप सेयर अर्थात् सर्वसाधारणतर्फको हिस्सा बढाउने गरी एफपिओ पनि ल्याउनु पर्ने तर्क गर्छन्। माग्नेलाई तातो भात, एफपिओ चाहियो, कुरा बात गर्थ्यो। अब अर्को समाचारतिर लागौँ। निर्जीवन बिमकले सङ्कलन गरे 14 अर्बको प्रिमियम, नेपाल इन्सुरेन्सको व्यवसायमा सर्वाधिक ग्रोथ गरेछ। ल है, समाचार गतिलो आएको चोराएको थियो, यो नन लाइफ गयो सकियो भन्नेले समाचार सुन्नु होला। निर्जीवन बिमा कम्पनीहरूले 14 अर्ब रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। 14 निर्जीवन बिमकले चालु आर्थिक वर्षको 4 महिनासम्म 14 अर्ब 9 करोड 72 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेका हुन्। यो प्रिमियम सङ्कलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.74%ले बढी हो। गत आर्थिक वर्षको कार्तिक महिनासम्म निर्जीवन बिमकहरूले 12 अर्ब 73 करोड 4 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका थिए। चालु आर्थिक वर्षको 4 महिनासम्मको व्यापार हेर्दा दुई बिमक बाहेक सबै कम्पनीले बढाएका छन्। प्रभु इन्सुरेन्स र युनाइटेड अजोर इन्सुरेन्सको बिमा शुल्क आर्जन भने गत वर्षको तुलनामा घटेको छ। कार्तिक महिनासम्म सबैभन्दा धेरै व्यवसाय भित्राउनेमा सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीको रहेको छ। फेरि कसले फोन गर्यो हौ? त्यही सिद्धार्थ प्रिमियरले 1 अर्ब 46 करोड, शिखर इन्सुरेन्सले 1 अर्ब 41 करोड, नेको इन्सुरेन्सले 1 अर्ब 15 करोड, 1 अर्ब 14 करोड, आइजिआई प्रुडेन्सियललाई 1 अर्ब 13 करोड रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। एनएलजी इन्सुरेन्सले 94 करोड, the oriental इन्सुरेन्सले 92 करोड 86 लाख, युनाइटेड अजोडले 84 करोड 1 लाख, सानीमा जिआइसीले 77 करोड 93 लाख, प्रभु इन्सुरेन्सले 72 करोड 62 करोड 75 लाख, राष्ट्रिय बिमा कम्पनीले 61 करोड 49 लाख र नेसनल इन्सुरेन्सले 49 करोड 3 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। गत आर्थिक वर्षको तुलनामा सर्वाधिक व्यवसाय बढाउनेमा नेपाल इन्सुरेन्स रहेको छ। कम्पनीले 58.58%ले व्यवसाय ग्रोथ गरेको छ। 2 रुपियाँ ल्याएर मरो। समाचार यस्ता आउँछ नि, रिपोर्टमा 2 रुपियाँ के पत्याउनु कुन पत्याउनु गाह्रो छ। बजारले पटक पटक 2780 बिन्दुमा किन प्रतिरोधको सामना गरिरहेको छ, अबको सम्भावना के भनेर त्यो 2780 को आसपासका 1 2 3 4 पटक ठोकियो, यो पटक समेत गरेर भन्ने कुरो आयो। पछिल्लो पटक हेऱ्यो भने पछिल्लो पटक भदौ महिनामा 3000 को बिन्दुबाट तल खसेको बजारले 2460 बिन्दुमा बलियो सपोर्ट लियो भने त्यहाँबाट माथि लागेको बजारले पटक पटक 2780 बिन्दुमा प्रतिरोधको सामना गरेको छ। त्यसपछि बजारले आजसम्म गरेर यही बिन्दुमा 4 पटक प्रतिरोधको सामना गरेको छ। प्राविधिक रूपमा यस्तो अवस्थालाई बुल रिजेक्सन भनिन्छ, अर्थात् बजारमा साइडवेजमा चलेको भन्ने हो।
हाल बजारले 2606 देखि 2780 बिन्दुमा साइडवे चलेको देखिएको छ। यो बिन्दुमा धेरै पटक बजारले प्रतिरोधको सामना गरेपछि धेरै लगानीकर्ता यसलाई ख्याल गर्दा नै बजार माथि जान नसकेको देखिन्छ। अघिल्लो पटक पनि बजारले 2800 देखि 2200 सम्म यस्तै प्रतिरोधको सामना गरिरहेको थियो, तर पाँचौं पटकमा बजारले यो बिन्दुबाट माथि लागेपछि 3000 बिन्दुसम्म पुगेको थियो। हालको बजारलाई सूक्ष्म रूपमा डाउ थ्योरी मार्फत निहाल्दा भने बजारले 2460 देखि 2780 बिन्दुसम्म हायर हाई र हायर लोको सिरिजहरू बनाउँदै गरेको कारण बजार बुलिस नै देखिएको छ। कारोबार तथा भोल्युम मार्फत निहाल्दा पनि पछिल्लो पटक बजारमा दैनिक 8 देखि 9 अर्बको कारोबार भएको छ। यसकारण कारोबार मार्फत हेर्दा पनि बजार मजबुत नै रहेको देखिएको छ। यद्यपि बजार बुल नै जान्छ भने आगामी कारोबारमा यस बिन्दुलाई बजारले कारोबार तथा भोल्युम मार्फत ब्रेकआउट गर्नुपर्ने हुन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी समाचार लेखेका भरमा, समाचार पढिएका भरमा ज्याम्मै किन्ने बेच्ने चाहिँ नगर्नु होला भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब हिजोको कारोबार हेरौँ। शीर्ष 10 ब्रोकर मध्ये 4वटाबाट उच्च खरिद, 6वटाबाट बिक्री भनेर भनिएको छ। नासा सेक्युरिटिजबाट गर्यो के भन्दा 50 करोड 65 लाखको खरिदमा 54 करोड 56 लाखको बिक्री भनेर हिजो 58ले बेचेछ। दोस्रो स्थानमा रहेको इम्पेरियलबाट 38 करोड 55 लाखको खरिदमा 33 करोड 65 लाखको बिक्री छ भनेको इम्पेरियलबाट अलिकति खरिद बढिरहेछ। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटीबाट 28 करोड 74 लाखको खरिद छ भने 31 करोड 35 लाखको बिक्री भिजनले बेचेछ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट हेऱ्यो भने 26 करोड 65 लाखको खरिद भएको छ, 33 करोड 12 लाखको बिक्री। लु सनी पनि बेच्नै बस्यो। पाँचौँ स्थानमा रहेको सेयरको सेक्युरिटिज 21 करोड 44 लाखको खरिद भएको छ भने 33 करोड 57 लाखको बिक्री भएको छ। 65ले पनि बेचेछ हौ। छठौँ स्थानमा रहेको लिन्च सेक्युरिटिजबाट हेऱ्यो भने 32 करोड 53 लाखको खरिद भएको छ भने 22 करोड 83 लाखको बिक्री ल लिन्चले किनेछ। सातौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 22 करोड 76 लाखको खरिदमा 30 करोड 25 लाखको हेर खनाएछ, कोइरहेछन् नि। आर्यतारा सेक्युरिटिजबाट हेऱ्यो भने आठौँ नम्बरमा परेको 24 करोड 96 लाखको खरिद भएको छ भने 21 करोड 19 लाखको बिक्री। नौ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 20 करोड खरिद हुँदा 22 करोड 83 लाखको बिक्री। दसौँ स्थानमा रहेको एबिसी सेक्युरिटिजबाट हेऱ्यो भने 21 करोड 89 लाखको खरिद भएको छ भने 18 करोडको बिक्री। ल एबिसीले चाहिँ आज चाहिँ हिजो चाहिँ किनेछ। अस्ति 3 दिनदेखि लगातार बिक्री थियो, हरियो क्यान्डलमा बिक्री, हिजो रातो क्यान्डलमा खरिद देखियो हेर्नुहोस् भन्ने कुरो आयो। अलिकति बढी भन्दै 20 साललाई आज यतिमै बिट मारौँ। अब नेपाली पैसातिर लागौँ। नेपाली पैसाको खबरको आजको पहिलो खबर छ। आज यी दुई कम्पनीको वार्षिक साधारण सभा बस्दै के के छन् प्रस्ताव भनेर भनिएको छ। एमकेएचएल र एसएमजेसी भनेर भनियो। सगरमाथा जलविद्युतको वार्षिक साधारण सभा स्मार्ट दरबार शङ्खपार्क काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। यस कम्पनीको सभामा 4.75% को बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ। साधारण सभा आर्थिक वर्ष 80-81 को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, वास्तव नामदर्शन लगायतका विषयमा छलफल हुनेछ। माइखोला हाइड्रो पावरको वार्षिक साधारण सभा स्मार्ट दरबार शङ्खपार्क काठमाडौँमा बिहान 11 बजे सुरु हुन्छ। है एकै ठाउँमा, यतिर 9 बजे एकातिर 11 बजे हेर्नुहोस्, एउटा कम्पनीको मान्छे ढिलो पुग्यो भने अर्को कम्पनीको चिया खाएर आउने भयो। यसबाट लामो समिति कुनै प्रस्ताव पेश गरेको छैन। सभाले आर्थिक वर्ष 80-81 को सञ्चालन समिति वार्षिक प्रतिवेदन वास्तव नामदर्शन हुनेछ। ल बुक क्लोज गर्यो कार्तिकको 29 गते यो माइखोला हाइड्रो पावर है त। के रहन्छ के जहिले गरे नि के भयो। डाङ्दी ग्रुप पावरको 100% हकप्रद सेयरका लागि कहिले हुँदैछ बुक क्लोज भनियो, जसको लागि मङ्सिर 18 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त मङ्सिर 17 गतेसम्म कायम सेयरधनीले मात्र हकप्रद भर्न पाउनेछन्। ल यो थियो एनजिपिएल को कुरो। मौद्रिक नीति समीक्षाको अन्तिम तयारी भइरहँदा विज्ञहरू भन्छन् केन्द्रीय ब्याङ्कले दिनुपर्ने अब खासै केही छैन। आएछन् ठेगाना। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिको पछिल्लो त्रैमासिक समीक्षा शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको छ। कठोर नीतिका कारण समग्र अर्थतन्त्रमा शिथिलता ल्याएको आरोप खेप्दै आएका गभर्नर अधिकारीले गत साउन 11 गते चालु आर्थिक वर्षका लागि लचिलो तथा विस्तारकारी मौद्रिक नीति सार्वजनिक गरेका थिए। गत आर्थिक वर्षको तुलनामा लचिलो मौद्रिक नीति ल्याएको भन्दै चौतर्फी उनको स्वागत गरिएको थियो, फुलमाला वर्षाइएको थियो, धारयाद लाउन बन्द गरिएको थियो। तर लचिलो मौद्रिक नीतिको प्रभावले बाह्य अर्थतन्त्र सबल हुँदै गए पनि आन्तरिक अर्थतन्त्र भने अझै अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। यस्तो अवस्थामा मौद्रिक नीतिको समीक्षाले थप केही सहजता दिने आशामा सरकारवालाहरू रहेका छन्। चालु आर्थिक वर्षका लागि लचिलो र विस्तारकारी मौद्रिक नीति सार्वजनिक गरेको राष्ट्र ब्याङ्कले सोही नीतिलाई निरन्तरता दिने बुझिएको छ। सामान्यतया पहिलो त्रैमासिक समीक्षाबाट त्यति ठूलो नीतिगत परिवर्तन हुने प्रचलन नरहेकोले पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा सामान्य हेरफेर मात्र गर्नेछ। मौद्रिक नीति समीक्षाको तयारी भइरहँदा ब्याङ्कर, व्यवसायी, सेयर लगानीकर्ता तथा सरकारवालाहरूले केही थप लचकताको अपेक्षा गरेका छन्। तर पहिलो समीक्षामा सरकारवालाहरूको अपेक्षा सम्बोधन भन्दा पनि मौद्रिक नीति मार्फत गरिएका व्यवस्थाको प्रभावकारिताको मात्रै समीक्षा गर्ने तयारीमा राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र ब्याङ्कले अहिलेसम्मकै राम्रो मौद्रिक नीति ल्याएको बताएका छन्। बाह्य अर्थतन्त्र सबल भए पनि व्यवसायीहरूको आत्मबल बढ्न नसक्दा आन्तरिक अर्थतन्त्र गतिशील हुन नसकेको उनको भनाइ छ। व्यवसायीहरूको आत्मबल बढाउनका लागि चालु पुँजी कर्जा मार्गदर्शनलाई तुरुन्तै परिमार्जन गर्नुपर्ने देखिन्छ। अरू राष्ट्र ब्याङ्कले राम्रै गरेको छ। राष्ट्र ब्याङ्कको नीतिमा संशोधन गर्नुपर्ने अरू खास ठुलो कुरा केही देखिँदैन। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत विदेशी मुद्रा सटाई ब्याङ्कले राष्ट्र ब्याङ्कबाट लिने ऋणको ब्याजदर, चालु पुँजी कर्जा मार्गदर्शन, घर जग्गा, सेयर कारोबार तथा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन मुनाफा वृद्धि सम्बन्धी व्यवस्थामा खुकुलो नीति लिएको छ। राष्ट्र ब्याङ्कले नीतिगत दर र ब्याङ्क दर घटाएको छ। नीतिगत दरलाई 5.5% बिन्दुबाट 5%मा कायम गरेको छ। ब्याङ्क दर 7बाट 6.5%मा कायम गरेको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखेको छ। चालु आर्थिक वर्षको मुद्रास्फीतिमा 5.5% सीमाभित्र रहने परिश्रम पनि गरेको छ। यस्तै साना किसान, घरेलु, कृषि, मझौला उद्यम व्यवसायमा प्रभाव भएको 2 करोडसम्म कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्थाको सीमा बढाएर 2 करोड 50 लाख पुर्याइने, चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्ने, असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2%को कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.1%मा कायम गर्ने व्यवस्था गरेको थियो। ल है, जम्मै खासै केही छैन, दिइसकेका जम्मै भन्छन्। पूर्व गभर्नरले सबै कुरा आइसक्यो भनेपछि अब हामीले के माग्नु है, सब गाँठो खोलेर। जति खराब वित्तीय अवस्था त्यति महँगो भाउ। अब यो त अब यो खडखडेको काम हो, हेर्नुहोस्। जति खराब वित्तीय अवस्था त्यति महँगो भाउ। ब्लुचिप कम्पनीमा कम्पनी सस्तोमा फालाफाल, 100 रुपियाँ नपर्ने सामानलाई 1000 भन्दा बढी तिर्दै लगानीकर्ता। बुद्धि छैन कि यार। पछिल्लो समय सेयर बजारमा खराब वित्तीय अवस्था भएका कम्पनीहरूको सेयर अर्थात् जङ्क स्टकतिर लगानीकर्ताको आकर्षण देखिन्छ। प्राय कम पुँजी भएका कम्पनीहरूको वित्तीय अवस्था जस्तो सुकै नाजुक भए पनि भाउ दिनादिन अपर सर्किट लेभलमा कारोबार हुने गरेको छ। सीमित व्यक्ति वा समूहले उचालेका यस्ता सेयरमा आम लगानीकर्ताले पनि पर्याप्त ज्ञान बिनै बढ्दो बजारमा जति पनि मूल्य तिरिरहेको देखिन्छ। तर कर्नरिङ गर्नेहरूको उद्देश्य भने सेयर भाउ बढेको बेला पुँजीगत लाभ उठाएर बाहिरिने हुन्छ अनि नयाँ र पर्याप्त ज्ञान नभएका लगानीकर्तालाई उनीहरूले सस्तोमा सेयर भिडाइदिन्छन्। उनीहरूलाई अब यस्ता सेयरको भारी बोकेर वर्षौं बस्नुपर्ने बाध्यता आउन सक्छ। यस्तो सेयर खरिद गर्दा जुनसुकै बेला आफ्नो लगानी डुब्ने सम्भावना रहन्छ। विगतमा पनि यस्ता घटना कैयौँ पटक अनि दर्जनौं कम्पनीमा आएका छन्। हिजो आज सेयर बजारका मास समूह जो निकै पछि बजारमा छिरेका छन् उनीहरू राम्रा र फन्डामेन्टल कम्पनीतिर रुचि नबढेको देखिन्छ, ध्यान नगएको देखिन्छ। यसो हुनुमा बजारका बारेमा पर्याप्त ज्ञान नहुनु र छिट्टो नाफा खान खोज्नु मुख्य प्रवृत्ति मानिएको छ। बजारको पछिल्लो यस्ता उदाहरणमा कतिपय विकास ब्याङ्क कम्पनीहरूलाई पनि लिन सकिन्छ। बिहिबारको अन्तिम कारोबार अनुसार विकास ब्याङ्क समूहमा आबद्ध खराब र जङ्क स्टकहरूको भाउ महँगो र लाभांश दिँदै आएर नाफा आएका र नाफा रहेका कम्पनीको भाउ सस्तो छ। सामान्यतया राम्रो र लाभांश दिने कम्पनीको बजार भाउ धेरै र खराब कम्पनीको कम हुनुपर्ने हो। तर विकास ब्याङ्क समूहका केही कम्पनी जसलाई ग्राम नम्बरका आधारमा मूल्याङ्कन गर्ने हो भने 100 रुपियाँ पनि नपर्ने त्यस्ता कम्पनीलाई लगानीकर्ताले 1000 भन्दा धेरै तिरिरहेका छन्। ग्राम नम्बर भनेको लगानीकर्ताले कुनै निश्चित स्टकका लागि तिर्नुपर्ने अधिकतम मूल्य निर्धारण गर्ने एक मेट्रिक हो। सरल भाषामा बुझ्दा कुनै कम्पनीको सेयरलाई कति रकमसम्म खरिद गर्दा उपयुक्त हुन्छ भन्ने कुरा ग्राम नम्बरले बताउँछ। कम्पनीको प्रतिशत आम्दानी इपिएस र प्रतिशत बुक भ्यालु बिभिपिएस का आधारमा सेयरको आधारभूत मूल्य मापन गर्दछ। सिद्धान्त अनुसार हेर्ने हो भने ग्राम नम्बरभन्दा तल रहेको कुनै पनि सेयरलाई अन्डर भ्यालुड भनिन्छ र लगानी गर्नका लागि योग्य ठहरिन्छ। भ्यालुड इन्भेस्टिङका लागि पिता भनेर चिनिने बेन्जामिन ग्राहमको नामबाट ग्राहक नम्बरको नामाकरण गरिएको हो। विद्यमान बजारमा उचित मूल्यमा बिक्री भइरहेका स्टकहरूको पहिचान गर्न ग्राम नम्बरलाई सामान्य परीक्षणको रूपमा प्रयोग गरिन्छ भनेर भनिएको छ। हिजो त्यो एउटा इडिबिएल भन्ने कम्पनी 713 र गरममा खनाइदिँदाखेरि 682मा मान्छे फिटी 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 हेर, गाह्रो कति गाह्रो कति गाह्रो खान्छन्, उडी उडी चुप्पा तिमीलाई उडी उडी चुप्पा खायो कुदो। नेप्सेले किन गरेन कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का? यो समाचार पनि नेपाली पैसामा छ। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्या उन्मुख घोषणा गर्दा पनि नेप्सेमा यसको कारोबार भने भइरहेको छ। केन्द्रीय ब्याङ्कले कारोबार रोक्का गर्ने निर्देशन नदिएकोले दोस्रो बजारमा यसको कारोबार भइरहेको नेप्सेका प्रवक्ता मुरारी पराजुलीले नेपाली पैसालाई बताउँछन्। केन्द्रीय ब्याङ्कले समस्या उन्मुख मात्रै घोषणा गरेकोले पनि कारोबार रोक्का गर्न निर्देशन नदिएको उनले बताउँछन्। यसअघि केन्द्रीय ब्याङ्कले समस्याग्रस्त घोषणा गरेका कम्पनीहरूको मात्र कारोबार रोका गर्नका लागि पत्रचार गर्ने गरेको थियो। कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार रोकाका लागि कुनै निर्देशन आएन। उनले भन्छन्, समस्या उन्मुख घोषणा भएको कम्पनीको भाउ दोस्रो बजारमा भने बुधबार बढेको थियो। यो सँगै लगानीकर्ता फस्न सक्ने भन्दै सामाजिक सञ्जालमा विभिन्न खालको टिक्का टिप्पणी हुँदै आएको छ। समस्या उन्मुख घोषणा हुँदैमा कारोबार रोक्ने अधिकार नेप्सेलाई छैन। पराजुलीले भन्छन्, नेप्सेलाई लगानीकर्ताको लगानीमा ठूलो जोखिम उत्पन्न हुन सक्ने अवस्थामा मात्रै कारोबार रोका गर्ने अधिकार रहेको छ। तथापि हालसम्म उक्त अधिकारको प्रयोग गरेर नेप्सेले कुनै पनि कम्पनीको कारोबार रोका गरेको छैन। लगानीकर्ताको लगानीमा ठूलो जोखिम उत्पन्न हुन सक्ने अवस्था आएमा भने यसको परिभाषा स्पष्ट नभएको उनले बताउँछन्। तर मूल्य संवेदनशीलता तथा यस्ता विषयमा पनि कारोबार रोका नगरिँदा कर्णाली डेभलपमेन्ट ब्याङ्कमा सोझा लगानीकर्ता फस्ने डर भएको एक लगानीकर्ताले बताउँछन्। संवेदनशील विषयमा कारोबार रोका स्पष्ट नीति नियामकसँग हुनुपर्ने जानकारहरूको भनाइ छ भनेर भनिएको छ। अहिलेको व्यवस्था अनुसार नेप्सेले कस्तो अवस्थामा सूचीकरण स्थगन र खारेज गर्न सक्छ भनिएको छ। टाट पल्टेसी मात्रै खारेज गर्छ, त्यो बेलासम्म कतिजना टाट पल्टिन्छन्, गाह्रो। यस्तो तालले हुन्छ कानुन बन्द गर्छु भन्छ, यो त फेरि खडखड खेल्न दिन्छ, गाह्रो छ। कुन चाहिँ गएर झिँगा गुलियो छ भनेर जान्छ, गम्मै चियामा डुबिन्छ, हेर्नुहोस् गाह्रो छ है। नेप्सेमा यी दुई कम्पनीको बोनस सेयर मूल्य समायोजन आइतबार कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। फरवर्ड र एसएमबीको कुरो रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सपोर्ट माइक्रो फाइनेन्स र फरवर्ड लघुवित्तको सेयर मूल्य समायोजन भएको छ बोनस सेयरको मूल्य, जसमा सपोर्ट माइक्रो फाइनेन्सको 13.775 भाउ समायोजन गरिएको छ। बिहिबारको अन्तिम कारोबार मूल्यलाई 3327 मूल्यलाई आधार मानेर सपोर्टको भाउ समायोजन गरिएको नेप्सेले जनाएको छ। मूल्य समायोजन पश्चात सेयर भाउ अब 2924 रुपियाँ 19 पैसा। आमामा कहाँ हो मूल्य, सुन्दा पनि म त ढले ढले भन्नुपर्ने, साँच्चीकै आम्दानी छ हौ। अब हेऱ्यो अर्को फरवर्ड लघुवित्तको पनि 13.3% बोनस सेयरको भाउ समायोजन गरिएको छ। बिहिबारको अन्तिम कारोबार मूल्य 1532 रुपियाँलाई आधार मानेर फरवर्डको भाउ समायोजन गरिएको नेप्सेले जनाएको छ। मूल्य समायोजन पश्चात यसको सेयर भाउ 1352 रुपियाँ 56 पैसा कायम भएको छ। सोही भाउलाई आधार मानेर आइतबार यसको कारोबार खुल्ला हुनेछ। ल यो त 1300 रहेछ, अर्को त 3300। आमामा के दिन्छ हौ यो एसएमबीले, राम्रै कम्पनी हो कि खडखडे हो। अनि मैले 2000 किने जस्तो, अनि 5 वर्षसम्म वाक आउँदैन, वाक्क आउँछ त्यसो, टुफा टुफा गरेर किनिएछ, चोराएको किन्थ्यो भनेर भनेको छ। बिहिबार घट्यो यसकारण बजार यो कसरी घट्यो भन्दा मैले त बुरुक बुरुक फेरि देखेको रेसेसमा आएको बेला मान्छेले मान्छे नगरेपछि बजार कहाँ बढ्छ, चैलो छ बजार बढ्न, फेरि च्यानलको मान्छेले बढाउनु गयो त भइहाल्छ नि। हौ सुपरमाई हाइड्रो पावर लाभोस प्रस्तावसहित बोलायो साधारण सभा, बुक क्लोज कहिले? अर्को समाचार हो यो। सुपरमाई हाइड्रो पावर लिमिटेडले मङ्सिर 28 गते वार्षिक साधारण सभा बोलाएको छ। सभामा कम्पनीले 7% बोनस सेयर र कर सहित 5.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। आर्थिक वर्ष 80-81 का लागि सञ्चालन समितिको प्रतिवेदन, वास्ता, नाम लगायतका विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 81-82 का लागि लेखा परीक्षकको नियुक्ति, वार्षिक निर्धारण गर्ने एजेन्डा पनि छ भने मङ्सिर 16 गतेसम्म काम सेयरधानीले सभामा भाग लिन तथा लाभांश हात पार्न पाउनेछन्। ल आइतबार उक्लो रहेछ, कुरो बुझियो। ल नेपाली पैसालाई पनि धकेले आजलाई। जब लगानीकर्ताहरूले बुलको टुप्पा टुप्पामा देखाउने किसिमको प्रवृत्ति देखाउँछन्, बजारले बुलको टुप्पो त्यहीँ लाउँछ भन्ने यो मेरो अध्ययन हो। पछिल्लो 4 वर्षको अध्ययन हेर्नुहोस्, त्यो पछिल्लो पटक 3-4 दिनदेखि देखिएको प्रवृत्ति हेर्दाखेरि बजारले बुलको टुप्पो लाउँदै गर्दाखेरि, टप लाउँदै गर्दाखेरि जुन प्रवृत्ति देखिन्छ त्यही प्रवृत्ति अहिले सामाजिक सञ्जालमा हाबी छ। मेरो एनालाइसिस गलत छ भने हेर्नु होला, देखिएको दिन भोलिपल्ट पिक्लिके भएको छ। त्यही भएर ठुला कुरा नगरौँ, अहिले त गरिब भएर देखाउने बेला हो भनेर विज्ञले अन्तर्वार्ता दिइसकेका छन्। त्यसकारण गरिब नभए पनि गरिब बन्नुहोस् भन्ने कुरा मेरो हो। 1.5 अर्ब लगानीको रोयल टुलिप सञ्चालनमा आउँदै के के छन् सुविधा? ल यो आएछ रोयल टुलिप, कहाँ हो यो? हेर्नुहोस्, सौराको 5 तारे होटल रोयल टुलिप आगामी अङ्ग्रेजी वर्षबाट सञ्चालनमा आउने भएको छ। ल अब चाहिँ न्यु इयरमा आउने भएछ। दुर्गा प्रसाई हरिसिद्धि अस्पतालमा भर्ना भएछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर हस्पिटलमा भर्ना गरिएको साइबर ब्युरोका एकजना अधिकृतले बताउँछन्। ल उनी क्यान्सर सर्भाइभल हुन्, त्यसकारण हरिसिद्धि उनको भर्ना भएछन्। गाह्रो, धेरै बोल्नु नै हुन्न हो त, लर्जे अन्डर लिङ्कमा भित्रियो फिनल्यान्डको फिन फन्ड कम्पनी 1 करोड युरो लगानी गर्ने भनेर ओल्डिङले हेर्नुहोस् अभियान दैनिकमा खबर छ। कार्तिकमा सर्वाधिक रकमको कारोबार गर्ने 10 कम्पनी मध्ये आधा छन् वित्त कम्पनी भनेर भनिएको छ।
डिस्ट्रिब्युसन क्या मजाले गरे त, यस्तो मजाले डिस्ट्रिब्युसन गरे के गर्ने, अब भनौँ भने मार्छन्, गाह्रो छ। उखुको समर्थन मूल्य 20 रुपियाँ बढो भन्ने कुरो त हामीले अघि सुरुमै पढाएको थियौँ, यो कारोबार दैनिकमा पनि रहेछ। 3 जलविद्युत आयोजनाको लगानी स्वीकृत भएको रहेछ, यो कुरा पनि कारोबार दैनिकमै छ। यसपछि नयाँ पत्रिकातिर गएर हेऱ्यौँ भने धनराज माथि अनुसन्धान गरिरहेका सिआइबीका डिएसपीको अकस्मात सरुवा भनेर समाचार छ। हिजो आज त नयाँ पत्रिका मात्रै पढ्छ नि त भनेर पश्चिमतिर चार्दै गरेका एकजना काङ्ग्रेसका नेताले भन्छन्, हेर्नुहोस् च्यानलका गाह्रो। धनराजमाथि अनुसन्धान गरिरहेका सिआइबीका डिएसपीको अकस्मात सरुवा, प्रहरी अनुसन्धानमा सत्ताको छाया, यो समाचारको शीर्षक हो नयाँ पत्रिका दैनिकको। हेर्नुहोस् अब के हुन्छ, सत्ताधारीलाई त उन्मुक्ति होला नि। मानव तस्करीमा मुछिएका एमाले नेता तथा पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउन महाधिवक्ताबाट गएको थियो दबाब। ल हेर्नुहोस्, पहुँच यो हो नि। त्यही भएर आफ्नो मान्छे भनेको आफ्नै हुन्छ, कहाँ जेलमा हाल्छन्, छोडाइहाल्छन्। 35 उद्योगका खाता रोका गर्न राष्ट्र ब्याङ्कले थाल्यो अध्ययन भनेर भनिएको छ। राष्ट्र ब्याङ्कको विनयबाबुले भन्छ अनुसन्धान गरेर निकायले मात्र खाता रोका को अनुरोध गर्न सक्छ। विद्युत प्राधिकरण ऐनमा भनिएको छ प्राधिकरणलाई अनुसन्धान गर्ने अधिकार छ। विद्युत प्राधिकरणको कदमबारे कानुनी आधार खोज्दैछ ऊर्जा मन्त्रालय, तर उसैले बनाएको जाँचबुझ समितिकै छैन कानुनी आधार। ल यी विषयका विवादित विषयहरू समेटेर नयाँ पत्रिका दैनिकले समाचारहरू थप लेखेको छ। एउटा सम्पादकीय आएको छ नागरिक दैनिकमा, विद्यालय जस्तो विद्यालय भन्ने शीर्षकको। कर्णाली पहाडी र हिमाली भूभागले बनेको प्रदेश मधेस समथर, कर्णाली दुर्गम र पछुटेपनको पर्याय, मधेसको सङ्घीय राजधानी र तुलनात्मक रूपमा अवसरका स्रोतहरूबाट नजिक तर धेरै विपन्नले पाल्ने प्रदेश, कर्णाली धेरै समय जाडो च्यापेर बस्ने थलो अनि मधेस भने धेरै समय गर्मीको धापबाट मुक्ति खोजिरहेको गाउँ। कर्णाली मुलुकको मध्य पश्चिमतिर वासस्थान भएको प्रदेश अनि मधेस चाहिँ दक्षिणतर्फ पूर्व पश्चिम लम्पसार परेको ठाउँ। यहाँबाटै थाहा हुन्छ कि अभाव र विपन्नतामा समानता भए पनि अरू कुनै कुरामा चाहिँ यी दुई प्रदेश आकाश जमिनको दूरी राख्छन् भनेर कर्णाली प्रदेश र मधेस प्रदेश बीचको यो तुलना गरिएको छ। विद्यालय जस्तो विद्यालय भन्ने शीर्षकमा यो आयो। सम्पादकीय छ, मैले जानकारी गराउने काम गरेँ। हेर्नुहोस्, आज त 7:48 भइसकेछ हौ, हाँस्दा हाँस्दै। माथिल्लो कर्णालीमा जीएमआरका दुई साझेदारलाई मान्यता, यो हिजोको मन्त्री परिषद बैठकको निर्णय हो। कान्तिपुर दैनिक त अब हिजो पनि पढ्न पाइएन, हेर्नुहोस् आज 29 तारिक आएर छ। किसानलाई चाहिएकै बेला मलको हाहाकार, यो त नेपालमा हुने नै यही हो। सहकारी केही बचतबाट लामिछानेलाई 2.25 करोड टोयोटा फर्चुनर। सहकारीकै बचतबाट लामिछानेलाई 2.25 करोडको टोयोटा फर्चुनर गरेछन्, खाएछन्। अझै पनि हाम्रो भगवान राम्रो छन् भने होला है। फेरि त्यो लिएर तिर्या भए त हुन्छ, तिरेका नहिँदैन, फेरि कस्तो गाह्रो, ऋण लिनु नतिर्ने पाइन्छ सुख। साउदीमा ज्यान गुमाएका 109 श्रमिकका परिवारलाई 27 करोड क्षतिपूर्ति, यो पनि पहिलो पृष्ठको समाचार हो। ऋण तिर्न ऋण लिँदैछ सरकार, अब बाह्य त नदिने भयो, अब आन्तरिकै उठाउनु त होला। यो खतिवडाको फोटोसहित अन्तर्वार्ता रहेछ यसमा, अलिक थप खतिवडा लेखाएर छन् हौ यो त, युवराज खतिवडा पूर्व अर्थमन्त्री। बिआरआई परियोजना र अनुदानमा काङ्ग्रेस एमाले मतक्क संरचनामा फरक मत, यो कुरो हो। लामिछाने आजदेखि काठमाडौँमा पनि बयान, देश दौडा गर्ने भए, जो चुनावमा जान पाए कि पाएनन्, पुलिसको हिरासतमा जाने भए। हलचल खोजिरहेको आदिवासी आन्दोलन, यो पूर्वतिरको जेबी विश्वकर्माको लेख हो। एसियाली जनसङ्ख्या सम्मेलनबाट नेपालले लिन सक्ने लाभ, यस्तै यस्तै खबरले भरिएका छन्। हेर्नुहोस् कान्तिपुरका दैनिक। आइपिएलका टिन एज स्टार वैभव भनेर यो हिजो आएछन् नेपाल। ट्यालेन्ट हन्टबाट छानिएका गुर्खाज भनेर अरू थप कुराहरू छन् कान्तिपुरका खेलकुद समाचारहरू। पश्चिम सेतीको क्षमता अब 800 मेगावाट हुने भन्ने कुरो छ। वर्ल्ड लिगमा फन्डको 1 करोड युरो लगानी, यो छँदैछ, अघिदेखि पढेकै समाचार हो। हेर्नुहोस् भन्दै भन्दै हामी जान्छौँ कहाँ भन्दा कहाँ त कता कता। सहकारीकै बचतबाट बहुमानले किने फर्चुनर, पैसो तिरेनन्, गाह्रो छ हेर्नुहोस्, भगवान्लाई नि कम गाह्रो छ। एकाएक राहुल च्याम्पियन बनेका छन् भनेर यो 3 दिन अग्रता लिएका तोरण विक्रम शाही एक स्ट्रोकले राहुलभन्दा पछाडि परेका छन् भनेर गल्फको कुरो रहेछ। यो कुरो पनि हामीले पढ्यौँ भन्दै अब जाउँ बिजनेस पाना.कममा। बिजनेस पानातिर लाग्यो भने सूचीकृत सिमेन्ट मध्ये शिवम मात्रै नाफामा प्रिमियमबाटै 19% लाभांश क्षमता। यस्ता कम्पनी त कहाँ हेर्छन् र, हे सिमेन्ट डल्लो परे यहाँ, के जातिले के जाति गरे यहाँ भन्छन्, गदिला कम्पनी किन्दैन। 19% त प्रिमियमबाटै लाभांश दिने क्षमता छ। ल हेर्नुहोस्, बुझ्दैन कुरो। नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा सूचीकृत कम्पनीमध्ये शिवम सिमेन्ट मात्र नाफामा देखिएको छ। चालु आर्थिक वर्ष 81-82 को पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार सिमेन्ट कम्पनीहरूको क्षेत्रमा शिवम सिमेन्ट मात्रै नाफामा रहेको हो। यस अवधिमा शिवम सिमेन्टले 1 करोड 27 लाख रुपियाँ नाफा कमाएको छ। गत वर्षको सोही अवधिको तुलनामा शिवम 5 करोड 54 लाख रुपियाँ घाटामा थियो। घाटाको अवस्थामा रहेको कम्पनीले 1 करोड बढी नाफा कमाउन सफल भएको हो। नेप्सेमा सूचीकृत अन्य सिमेन्ट कम्पनीहरू सोनापुर, घोराई र सर्वोत्तम पहिलो त्रैमासमा चिरिप्प घाटामा छन्। सेयर प्रिमियम, रिजर्भ र सरप्लसमा पनि शिवम सिमेन्ट नै अगाडि देखिएको छ। शिवमको सेयर प्रिमियम रिजर्भ 95 करोड 62 लाख रुपियाँ रहेको छ। अन्य रिजर्भ र सरप्लस पनि कम्पनीसँग 3 अर्ब 53 करोड रुपियाँ रहेको छ। हाल शिवमको चुक्ता पुँजी 5 अर्ब 2 करोड रहेको छ। कम्पनीले आफ्नो सेयर प्रिमियमको पुरै रकम लाभांशको वितरण गर्न चाहेमा करिब 19% लाभांश दिन सक्ने क्षमता पनि रहेको छ भनेर अरू थप कुराहरू भनिएको छ। हेर्नु होला यसका कहाँ कहाँ लगानी छन्, कहाँबाट कति प्रतिफल आउँछ, तर के हेर्नु गाह्रो छ। हेर्नुहोस्, यस्ता कम्पनी हेर्दैनन् अनि बुम बुमेले बुरुक बुरुक उफ्रेर उहाँ माथि माथि किन्छन् अनि कति वर्ष कुर्नुपर्ने हो, अनि हेर गाह्रो छ। शुक्रबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने तयारी भनेर भनिएको छ। आज बिहान बोलाइएको रहेछ, अहिले सायद 8-9 बजीतिरै होला बोर्ड बैठक बोलाइएको छ। राष्ट्र ब्याङ्क स्रोतका अनुसार आज राष्ट्र ब्याङ्कको व्यवस्थापन तहमा छलफल सकेर समीक्षालाई अन्तिम रूप दिने तयारी गरिएको छ। त्यसपछि शुक्रबार बिहानका लागि राष्ट्र ब्याङ्कको सञ्चार समितिको बैठक बोलाइएको र सञ्चार समिति बैठकबाट पारित गरेमा लगत्तै समीक्षा सार्वजनिक गर्ने बताइएको छ। समीक्षा मार्फत सेयर लगानीकर्ताले सेयर धितो कर्जाको जोखिम बाहर घटाउन माग गरेका छन्, साथै सेयर कर्जाको सीमा हटाउन पनि माग गरेका छन्। ल, यति दुईटा आइदिए पनि पुग्छ हो, अहिले त धेरै पनि चाहिएको छैन। सरकारले किन धितो र बोर्डकै कर्मचारीलाई बनाउँदैन अध्यक्ष? जम्मै पार्टीका कार्यकर्ता छन्, कसले बनाउँछ हौ? बाहिर खोजेर ल्याउने, फन्डिङ थोरै छ नि, गाह्रो, तलब खाएर कहाँ हुन्छ। कार्तिकमा निर्जीवन बिमा कम्पनीको व्यापार 227 करोड सालीको शीर्ष स्थानमा लै निर्जीवन बिमा कम्पनीहरूको व्यापारको विषयमा समाचार आएको रहेछ। डेटा चाहिँ हेऱ्यो भने राम्रो व्यापार गरेको देखिन्छ हेर्नुहोस् भन्ने कुरो पनि हामीले भर्खरै पढेर सक्यौँ। लाइन काट्न नपाएको झोकमा उद्योगमाथि कुलमानको पत्र आतङ्क, ल हेर्नुहोस्, तैपनि कुलमानको जय भन्न छोड्नु है। सुन वितरणको सिन्डिकेट हटाउन सर्वोच्चको आदेश तोडियो, सङ्घ महासङ्घको मनोमानी। ल हेर्नुहोस्, आफ्नो आफ्नो मान्छे लड्दा के हुन्छ भन्दाखेरि अहिले सिन्डिकेट सर्वोच्चले तोडिदियो, जरतिर ज्यालामा लडाइँ नहुने भयो। परिवर्तन सहकारीका बचतकर्ताको पैसामा सचिव र कोषाध्यक्षको मनमौजी, बिना ब्याज करोडौँ उपभोग। ल हेर्नुहोस्, गरे काठमाडौँको परावर्तन बहुउद्देश्य सहकारी संस्थाको कोषाध्यक्ष र सचिवले बचतकर्ताको अर्बौँ रुपियाँ बिना ब्याजमा प्रयोग गरेका छन्। ठगी। मौद्रिक नीतिको समीक्षामा गभर्नर अहिलेसम्म मौन छन्, गल्ती सच्याउलान् कि समस्या बल्झाउलान् भनेर यो प्रश्न चिन्ह सहितको समाचार क्लिकमान्डुमा छ। खै बाटा हिँड्दा नि मोरा नखाने भए पारेस भनेर नभन्ने भए खोलाउलान् के अरे, नभए त मारिस भन्ने भने अर्को बाटो आएपछि पनि तै होस् है हामीलाई सिद्धाउने चाहिँ भन्नुपर्छ। हेर्नुहोस्, विदेशी लगानीकर्ता रिझाउन सफल वर्ल्डलिङ्क मोबाइल सेवाको तयारीमा तेस्रो सेवा प्रदायकको रेसमा लाग्ने घोषणा। ल ओहो, मोबाइल ल्याउने भएछ, गरो गरो। कुलमाले राष्ट्र ब्याङ्कलाई चिठी पठाए पनि उद्योगीको खाता रोका नहुने, अनि कानुनै छैन त हौ, कसरी रोका हुने? तिनकै मन ट्रङ्कलाई विवाद, पिपिएको भुक्तानी काटेर बक्यौता उठाउँदैछ प्राधिकरण। ल हेर्नुहोस्, पिपिएको भुक्तानी काटेर बक्यौता उठाउने, अरे गर कति गर्छौ, कति दिन हो र गर्ने नि, धेरै दिन छैन अब तिमीलाई नि। निर्जीवन बिमा कम्पनीको व्यवसाय 10%ले बढ्यो, अग्रस्थानमा छ। सालीको वृद्धिदरमा नेपाल इन्सुरेन्स, ओरिएन्टल इन्सुरेन्स र नेसनल इन्सुरेन्स अगाडि भनेर। ल है हेरौँ हेरौँ पढौँ, खालि सुन्ने मात्रै होइन पढ्नु नि पर्यो जिन्दगीमा। शुक्रबार मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै राष्ट्र ब्याङ्क सेयर बजारलाई के आउला त भनेर यो मेरो लगानीमा पनि लेख छ भन्ने कुरो आयो। हेर्नु, सबैभन्दा धेरै डिमान्ड खाता खोल्ने छन् क्यापिटलले। डिमान्ड खाताबाट हुने आम्दानी भने ब्रोकर कम्पनीको धेरै हुन्छ नि त। अनि डिमान्ड खाता खोलिआएछ अनि ब्रोकरले खाता हाँसिएर हालिदिन्नन्, अनि उहीँ गएर खोल्नुपर्छ, अनि त्यतापट्टि पैसा नदिकन त्यतिकै पेन्डिङ छोडिदिए भने कहाँ हुन्छ त। नियमनको बहानामा बजारलाई नियन्त्रण गर्न मिल्दैन, धैर्य भएर लगानी गर्नुहोस्, बजार बढ्छ भनेर भनेछन्। कसले भन्दाखेरि ए सुन्दरीले। लगातार 3 कारोबार दिन बढेपछि आजको बजार सामान्य अङ्कले करेक्सन आयो। बिहिबार बजार 8.5.30 अङ्कले घटेर 2748.05 बिन्दुमा झरेको छ। बजार निरन्तर बढ्दा छोटो अवधिमा केही कम्पनीको मूल्य राम्रोसँग बढेको थियो। उक्त नाफा सुरक्षित गर्न लाग्दा लगानी बजारमा दबाब सिर्जना भएको लगानीकर्ताको बुझाइ छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने समय नाफा सुरक्षित गरी थप रणनीतिक रूपमा बस्दा बजारमा सामान्य अङ्कको करेक्सन आएको नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले बताइन् भनेर उहाँले हिजो बडो मुसुक्क हाँसी हाँसी मिठो मिठो जिब्रो लटपटाएर बोलिरहनु भएको थियो। यहाँ पनि प्याट्ट समाचार लेखिएको पनि रहेछ, अन्तर्वार्ता पनि छ है। त्यसैमा मन्त्री परिषदको बैठकले गरे दुई बोर्डको अध्यक्षमा ढुङ्गेल र निरौला नियुक्त। लु दुई बोर्ड के रहेछ भन्दा